आज बिहान भन्नुभएछ कोही कोहीले धेरै नबोल्नुस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है। खै माथि हात उठाउँदा कतिजना साथीहरूले उठाउनुहुन्छ? तपाईहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको। अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछा जस्ता भएका छन्। लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनु अपिल र अनुरोध गर्न चाहन्छु। उनीहरूलाई मार्न र मर्न सिकाउनु पर्छ भनेको भिडियो आएको छ, होसियार। त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बारो। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ। हामी प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। तर पनि उनै प्रधानमन्त्री, म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो। अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु। 7 वर्ष भयो, 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ अनि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। आज के छ? एउटा छोटे कार्यकर्ता, पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि परदेश ल्याइएको छ। कसैलाई मुख्यमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, तर ओडामा गयो भने ओडा अध्यक्षको चुनाव हार्छन् यिनीहरूले। समस्या त्यो छ। आज जसरी पनि कार्यकर्ता सेटल गर्ने, जसरी पनि कार्यकर्तालाई सेटल गरेर चुनाव जित्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यो देशमा भ्रष्टाचार मौलायो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देशमा प्रदेश संरचना खारेजीका लागि देशव्यापक आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनका साथ हामी अगाडि बढेका छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ। यो देश तपाईँको कायापलटतिर जान्छ। आज तपाईँको महाकुम्भमा 54 करोड हिन्दू धर्मावलम्बीहरूले आज दर्शन गरे। 54 करोड हिन्दू धर्मावलम्बीले दर्शन गर्दा एकजना मान्छेले मात्र 50,000 रुपियाँ यदि 5,000 मात्र खर्च गर्यो भने पनि नेपालको अर्थ बजेटको 200 वर्षको अर्थ बजेट एक वर्षमा कमाइराखेको छ। विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। 121 करोड हिन्दूहरू छन्।
त्यसको 10%ले मात्र पशुपतिनाथको दर्शन गरे भने हाम्रो देशका दाजुभाइ दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, यही देशमा 5 स्टार र 3 स्टार होटल खोलेर हामी सम्पन्न नेपाल बनाउन सक्छौँ भनेर हामीले एजेन्डा बोकाइरहेको छौँ। बुद्धिस्टहरू त्यस्तै छ, 58-60 करोड बुद्धिस्ट छ, तिनीहरूको पवित्र स्थल नेपालमा छ। 10% मात्र बुद्धिस्टलाई हामीले एक वर्षमा नेपाल ल्याउन सक्यौँ भने हामी कोही पनि विदेश जानु पर्दैन, यही देश स्वर्ग बन्छ। हाम्रो युवाको भविष्य यही देशमा बनाउनका लागि यो आन्दोलनको जगको सुरुवात हो, यो आन्दोलनको जगको सुरुवात हो। आज बिहान भन्नुभएछ कोही कोहीले धेरै नबोल्नुहोस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है। अहिले पनि उहाँको एउटा भाषण सुनेको थियो, उहाँले बोल्नु भएको थियो, 14-15 वर्षका बच्चा बच्चीहरू त्यत्तिकै मर्न मार्न तयार हुन्छन्, उनीहरूले मार्क्सवाद बुझेकै हुँदैन। हामी नेता ठिक छ भनेर बुझ्नुपर्छ, उनीहरूलाई मार्न र मर्न सिकाउनुपर्छ भनेको भिडियो आएको छ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ, यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बार अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा गर्छौँ, अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ, त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ। त्यही भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काफी। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामी। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ? तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि, धोका दिन पाइँदैन है भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई धन्यवाद।